Hi guys, welcome to my YouTube channel. आज फेरि म आइसकेको छु तपाईहरुको माझमा यो प्राबिधिक सहायक सम्बन्धी प्रश्नहरू, बाँकी प्रश्नहरूको समाधान लिएर, सोलुसन लिएर है। हिजोसम्म हामीले चाहिँ 60 नम्बर प्रश्नबाट सोलुसन गर्यो, आज बाँकी रहेको क्वेसनहरूको सोलुसन गर्नेछौँ है। यो चाहिँ हामीहरूलाई सबैलाई थाहा होला, यो चाहिँ कुन तहको अनि कुन प्रदेशको यो क्वेसन हो भनेर तपाईहरुलाई धेरै साथीहरूलाई कन्फ्युज होला, नयाँ नयाँ साथीहरूलाई हैन। तर यो चाहिँ साथीहरू प्राय गरेर यो कर्णाली प्रदेशको प्रश्न रहेको छ हैन, प्राबिधिक सहायकको पाँचौँ तहको प्रश्न रहेको छ। तपाईहरुले यदि शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरू होस्, तपाईहरुले प्राबिधिक सहायकको पनि फर्म भर्नुहोला, यो धेरै राम्रो हुन्छ के। आज हामीले साथीहरू यसमा के रहेको छ भने कर्णाली प्रदेशको अब हामी यसलाई सोलुसन गरौँ हैन त। प्रश्न नम्बर 61 मा के रहेको छ, कर्णाली प्रदेशको 10 वर्षीय शिक्षा योजनाको मूल नारा के हो? साथीहरू यसको मूल नारामा तपाईहरुले एउटा अप्सन पनि हेर्न सक्नुहुन्न। मूल नारा भनेको लर्न याद गर्नै पर्ने हुन्छ। मूल नारा भनेको 10 वर्षीय शिक्षा योजनाको मूल नारा भनेको के हो भने ए अप्सन हुन्छ समृद्ध प्रदेश र सुखारी कर्णालीवासीको प्रमुख आधार, गुणस्तरीय शिक्षाको लागि पर्याप्त लगानीमा पूर्वाधार। त्यसैगरी प्रश्न नम्बर 62, राष्ट्रिय शिक्षा नीति 2076 मा शिक्षाको लक्ष्य के उल्लेख गरिएको छ? जुन शिक्षा नीति 2076 लागू भएको छ नि त, त्यो शिक्षा नीति 2076 को लक्ष्य के रहेको छ त? यसमा साथीहरू सबैभन्दा पर्फेक्ट राइट एन्सर भनेको सी अप्सन हुन्छ हैन। सीमा के रहेको छ भने सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। ठिक छ, यसको 62 मा सी हुन्छ अप्सन, एन्सर भनेको सी। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने। यसको राइट एन्सर भनेको सी नै हुन्छ। अर्को प्रश्न नम्बर 63 मा के रहेको छ भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 ले कक्षा 2 मा दैनिक कति घण्टा पठन पाठन गर्न सिफारिस गरेको थियो? त 2011 ले चाहिँ 2 मा चाहिँ साथीहरू 4 घण्टा पठन पाठन गर्न सिफारिस गरेको थियो कक्षा 2 मा। यसको अप्सन भनेको बी एन्सर हुन्छ। अर्को छ 64 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 कुन कुन जिल्लामा परीक्षणको रूपमा लागू गरिएको थियो? त्यो परीक्षण भनेको साथीहरूले सबैले थाहा होला चितवन र कास्की जिल्लामा परीक्षण गरिएको थियो, पहिलो दुईटा जिल्लामा है, बुझ्नुभयो। अब 65 प्रश्न नम्बरमा के रहेको छ भने प्राथमिक तहमा कम्तीमा एकजना महिला शिक्षक नियुक्ति गर्नुपर्छ भनी कुन प्रतिवेदनले सिफारिस गरेको छ? प्राथमिक तहमा कम्तीमा एकजना महिला शिक्षक नियुक्ति गर्नुपर्छ भने कुन प्रतिवेदनले सिफारिस गरेको छ? यसमा साथीहरू राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले के गरेको छ भने सिफारिस गरेको छ कि हामी प्राथमिक तहमा एकजनालाई महिला नियुक्ति गर्नुपर्छ। अर्को प्रश्न 66 मा राष्ट्रिय योजना आयोग 2011 ले नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले पेश गरेको थियो? राष्ट्रिय योजना आयोग 2011 ले नेपालमा शिक्षा नामक प्रतिवेदन कहिले पेश गरेको थियो भने 2011 फागुन 16 गते पेश गरेको थियो। राष्ट्रिय योजना आयोग 2011 ले कहिले पेश गरेको थियो भने 2011 फागुन 16 गते चाहिँ यसले प्रतिवेदन नेपालमा शिक्षा नामक प्रतिवेदन चाहिँ पेश गरेको थियो है। अर्को प्रश्न राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले माध्यमिक शिक्षा सम्बन्धमा गरेका सिफारिसहरूमध्ये तलको कुन हो? यसमा राइट एन्सर भनेको कुन हो भने साथीहरू ए बी हुँदैन है। यसको राइट एन्सर हेरौँ कुन हुन्छ। अर्को पेज, यसको राइट एन्सर भनेको सी हुन्छ। माध्यमिक तहमा शिक्षक विद्यार्थी अनुपात 100 कति राख्ने भने सरी 1:25 बनाउने हैन भनेर राखिएको छ। अर्को प्रश्न नम्बर 68, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 ले गरेको सिफारिस तलको मध्ये कुन होइन? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जुन 11 थियो त्यसले सिफारिस गरेको थियो नि, जुन सिफारिस तलको मध्ये कुन होइन भनेर सोधिएको छ। यहाँ 68 मा रहेको छ, एमा के रहेको छ? प्रौढ साक्षरतामा व्यापक विस्तार गर्ने, बीमा रहेको छ शिक्षालाई केन्द्रीकृत गर्ने, सीमा रहेको छ केन्द्रमा शिक्षा विभाग स्थापना गर्ने, डीमा रहेको छ निजी स्तरमा शिक्षण संस्था खोल्न अनुमति दिने। यसको राइट एन्सर भनेको बी, शिक्षालाई केन्द्रीकृत गर्ने। अर्को प्रश्न नम्बर 69, राष्ट्रिय शिक्षा आयोग 2049 ले कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी कति वर्ष पुगेको हुनुपर्ने प्रावधान राखेको छ? त कक्षा 1 मा चाहिँ प्रवेश गर्ने जुन 49 थियो त्यो शिक्षा आयोग 49 को अनुसार 6 वर्ष हुनु पर्यो हैन त। कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थीको उमेर 6 वर्ष हुनु पर्यो है। अब लास्ट प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 कहिले घोषणा गरिएको हो? कहिले घोषणा गरेको हो भने 2028 वैशाख 3 गते घोषणा गरेको हो है। साथीहरू, हाम्रो 17वटा प्रश्नहरूको सोल्युसन गर्यो। साथीहरू, यो 17वटा प्रश्नहरूलाई रिभिजन गर्नुहोला, यो यति नै इम्पोर्टेन्ट प्रश्नहरू रहेको छ हैन। साथीहरू, जुनसुकै प्राविधिक सहायकको प्राय अल क्वेसनहरू सोल्युसन गर्नुहोला, किनभने कि यताबाट सोधेको प्रश्न हाम्रो शिक्षक सेवा आयोगमा सोधिदिन्छ है। त्यही भएर साथीहरू दुवैको सिलेबस एउटै एउटै छ, अलिअलि फरक छ, त्यही भएर तपाईँहरूले दुइटैको तयारी गर्नुहोला, हेर्नुहोला है। अर्को हाम्रो यो सब्जेक्टिभ जुन क्वेसन रहेको छ, यो सब्जेक्टिभ क्वेसन भनेको अति नै इजी सजिलो छ के। यहाँ हेर्नुहोस् त, औपचारिक र अनौपचारिक शिक्षाको कुनै दुई भिन्नता भन्दैछ, दुई भिन्नता मजाले लेखिन्छ। यिनीहरू कसरी एकअर्काका अन्तर सम्बन्धित छन् तीन बुँदामा लेख्नुहोस् त। अन्तर सम्बन्धित भन्ने कुराहरू त सबैलाई थाहा होला नि त, सबैमा शिक्षा प्राप्त गरिन्छ। यो औपचारिक र अनौपचारिक दुई अन्तर सम्बन्धित कसरी छन् भने तीन बुँदामा लेख्ने छन् है। यसमा एउटा मात्र के हुन्छ भने यसमा प्रमाणपत्र पाउँछ, तर यसमा प्रमाणपत्र पाउँदैन है, तपाईँले प्रमाणपत्र पाउँदैन हैन, भन्नुको त्यही हो। अर्को कुरा रह्यो प्रश्नमा बहुवर्ग बहुस्तर शिक्षण भनेको के हो? बहुवर्ग बहुस्तर शिक्षण भन्नाले के बुझिन्छ? बहुवर्ग बहुस्तर शिक्षण भनेको के हो भने यसमा के हुन्छ भने विभिन्न कक्षाहरूका विद्यार्थीहरूलाई के गरिन्छ भने उनीहरूको स्तर अनुसार, बहुस्तर अनुसार भनेको त्यही हो नि, स्तर अनुसार छुट्याएर के हुन्छ भने ट्यालेन्टेडलाई अर्कोमा, कमजोरलाई अर्को ठाउँमा, यस्तै छुट्याएर के गरिन्छ कि यो भनेको बहुवर्ग शिक्षण जस्तै हो हैन, बहुवर्ग बहुकक्षा जस्तो नै हो। बहुकक्षामा जस्तै हुन्छ नि सबै विद्यार्थीहरू ल्याएर पढाइन्छ, तर होइन, त्यस्तो होइन, त्यो बहुवर्ग मात्र हो। तर यसमा के हुन्छ भने बहुवर्ग बहुस्तर शिक्षण भन्नाले के बुझिन्छ भने यसमा के हुन्छ, तपाईँले सबै विद्यार्थीहरूलाई बोलाइन्छ, तर त्यहाँ कमजोरलाई, मध्यमलाई, अलि धेरै के भन्छ भने ज्ञान भएको विद्यार्थीहरूलाई, ट्यालेन्ट विद्यार्थीहरूलाई छुट्टै छुट्टै राखेर उनीहरूको आवश्यकता अनुसार के गरिन्छ भने शिक्षा दिने गरिन्छ। त्यो शिक्षण दिनु भनेको बहुवर्ग बहुस्तर शिक्षण हो है। अब के अवस्थामा विद्यालयमा के कस्तो अवस्थामा विद्यालयमा बहुवर्ग र बहुस्तर शिक्षण गरिन्छ, तिनवटा कार्यान्वयन योग्य सुझाव दिनुहोस् त। अब कुन अवस्थामा तपाईँले के गर्नुपर्छ विद्यालयमा बहुवर्ग बहुस्तर शिक्षण गरिन्छ? जुन समय कस्तो अवस्थामा गरिन्छ भने जहाँ शिक्षक सङ्ख्या कम हुन्छ त्यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ, यस्तो अपनाउन सक्नुहुन्छ। अर्को कुरा कि शिक्षक सङ्ख्या हुन्छ तर विद्यार्थी सङ्ख्या पनि कम भएको अवस्थामा पनि के गरिन्छ भने यो अपनाउन सकिन्छ। दुईटा भयो। अर्को तपाईँले के गर्न सक्नुहुन्छ यसमा तपाईँ त्यस्तै यसमा के हुनसक्छ भने साथीहरू विभिन्न के भन्छ भने तपाईँ जस्तै कि यस्तै कक्षा कोटाहरूको सङ्ख्या जस्तै कि हुन्छ नयाँ नयाँ विद्यालय खोलेको छ त्यस्तो अवस्थामा पनि कक्षा कोटाको सङ्ख्या पनि कम भएको अवस्थामा पनि तपाईँले अपनाउन सक्नुहुन्छ भनेर तिनवटा कुनै सुझावहरू लेख्न सक्नुहुन्छ है, तोकिदिएको छ के। अर्को तपाईँ यहाँ बेस्ट भनेको साथीहरू तिनवटा बेस्ट लेख्नु भनेको कसरी लेखे बेस्ट हुन्छ भने जस्तै कि यसमा के हुन्छ भने तिनवटा कारण बन्छ भने छोटो एउटा सठिक उठाउने, त्यसबाट सर्ट एउटा शब्द वर्डलाई उठाउने अनि त्यसलाई डिलिङ गरिदिने एउटा भयो। त्यस्तै दोस्रो एउटा उठाउने अनि डिलिङ गरिदिने दोस्रो भयो। तेस्रो ग्रुपमा एउटा उठाउने अनि डिलिङ गरिदिने तेस्रो, तिनवटालाई के गर्ने डिलिङ गरे बापत 3 पोइन्ट पक्का।
ठिक छ। त्यसै गरी बालमैत्री कक्षा कोठाको अवधारणा लेख्नु छ हैन, कति सजिलो छ। बालमैत्री कक्षा कोठाको अवधारणा लेख्नु छ रे बाबा। बालमैत्री के भनेको छ? विद्यार्थीहरूको आफ्नो रुचि अनुसार, आवश्यकता अनुसार, आफ्नो चाहना अनुसार हैन उनीहरूले सिक्न पाउने, उनीहरूलाई खुल्ला स्वतन्त्र रूपले सिक्न पाउने त्यस्तो कक्षा कोठाको व्यवस्था गर्नुहोस् न, त्यो हो बालमैत्री। विद्यार्थीहरूले आफ्नो स्वतन्त्र रूपले सिक्न सक्छ, आफ्नो इच्छा अनुसार, आफ्नो रुचि अनुसारको, उनीहरूको रुचि अनुसारको शिक्षण सिकाइ प्रक्रिया गर्नु नै के हो भने बालमैत्री कक्षा कोठा हुनु। यो अवधारणा तपाईँले अपनाउन सक्नुहुन्छ। अर्को कक्षा कोठामा बालमैत्री वातावरण बनाउने उपाय लेख्नुहोस् त। अब कसरी बनाउन सक्नुहुन्छ? विद्यार्थीहरूको उपायहरू कति कति मार्कको छ? 3 मार्कको छ, 3 मार्कको छ भने 5वटा प्रश्न लेखे पुग्छ। बालमैत्री वातावरण बनाउनको लागि सर्वप्रथम पहिला तपाईँले के गर्नुपर्छ भने विद्यार्थीहरूको आवश्यकताहरू बुझ्नुपर्छ, आवश्यकताहरू बुझ्ने। त्यसपछि अर्को कक्षा कोठालाई बालमैत्री बनाउनको लागि के गर्ने भने तपाईँहरूले विद्यार्थीहरूको मनको रुचिहरूलाई अध्ययन गरेर के भन्छ भने विभिन्न सामग्रीहरू, खेलकुद सामग्रीहरूलाई के गर्नु भने उपलब्ध राख्ने हैन। यस्तै 5वटा प्रश्नहरू लेखे पुग्छ मजाले। शैक्षिक नीति भन्नाले के बुझिन्छ? कर्णाली प्रदेशको पहिलो आवधिक योजना समावेश गरिएको शिक्षा सम्बन्धी नीतिहरू लेख्नुहोस्। अब यो प्रश्न अलि डिफ्रेन्ट किसिमको, तर शैक्षिक नीति भनेको मजाले आफ्नो मनले लेख्न सकिन्छ, छोड्ने प्रश्न छैन। सुशासन भनेको तपाईँ बुझ्नुहुन्छ, शैक्षिक शासन भन्ने सुशासन भनेको विद्यार्थीहरूको जुन प्रशासन सम्बन्धी जुन सुशासन भन्दैछ हैन, सुशासन भनेको शासन हो, राम्रो शासन भनेर बुझ्नु होला, सुशासन हो। त्यसै गरी जस्तै कि अनुशासनमा राख्नु हैन, विभिन्न राम्रो तरिकाले शैक्षिक प्रक्रियाहरू अवलम्बन गर्नु, समयमा टिचरहरू आउनु हैन, अध्यापन गराउनु भनेर समयमा जानु भनेर त्यही हो त सुशासन हो नि त। अभिलेख व्यवस्थापन भनेको के हो त? अभिलेख व्यवस्थापन भनेको कार्यालयका जतिसुकै कागजातहरू हुन्छ नि, त्यही कागजातहरूलाई फाइलिङ गरेर के भन्छ भने पानी, घाम, पानी, विभिन्न मुसा भयो, विभिन्न जानवरहरू भयो, तिनीहरूको डरबाट बचाउनको लागि के गरिन्छ, विभिन्न फाइलिङहरू गरेर त्यसलाई सुरक्षित साथ राख्नुलाई नै के भन्छ, अभिलेख व्यवस्थापन भनिन्छ। उद्देश्य आवश्यकता भन्दैछ भने किन उद्देश्य छ, त्यो घाम पानीबाट बचाउनको लागि हो। अर्को कुरो उद्देश्य के रहेछ, सजिलैसँग त्यसलाई के भन्छ पत्ता लगाउनको लागि हो। अर्को कुरा के हो, अर्को फाइलिङको उद्देश्य 2 मार्कको छ, दुईवटा लेखे पुग्छ नि त, आवश्यकता पनि त्यही त हो। भने यति सजिलो क्वेसनहरू आउँछ भने साथीहरू मजाले पास गरिन्छ। त्यही भएर साथीहरू तपाईँहरूले त्यसैको सबैको तयारी गर्दै गर्नुहोला। ल है, आजको लागि यतिकै गरौँ साथीहरू। अब भोलि चाहिँ फेरि सेम टाइममा म अर्को भिडियो लिएर आउनेछु है। आजको लागि यतिकै गरौँ। हस्, thank you, by.